जय मसीह सम्पूर्णमा। आदरणीय, यहाँ अहिले मसँग चाहिँ हुनुहुन्छ पूर्ण भेना भन्छु म। उहाँ हाम्रो चर्चको प्रेसिडेन्ट पनि हुनुहुन्छ।
जय मसीह।
र आज उहाँको घरमा म हिजोदेखि नै छु अनि उहाँ चाहिँ अहिले थुलुङ खर्का बस्नुहुन्छ अनि उहाँकै घरमा छु अनि उहाँसँग म छोटो इन्टरभ्यू गर्न गइरहेको छु अनि यो चाहिँ उहाँकै पेजबाट अपलोड हुन्छ। के भन्दै गर्दा म पहिला चाहिँ भेना तपाईँलाई, तपाईँकै भिडियोमा तपाईँलाई नै स्वागत छ। तपाईँले प्रभु येशूलाई कसरी पाउनुभयो, सानो विवरण दिनुहोस् न। कुन सालदेखि, कहिले, कसरी?
जय मसीह। मेरो सम्पूर्ण फेसबुक फ्रेन्ड्स र प्रभुको जनहरूलाई र प्रभु पाउन भएकोहरूलाई। र मैले प्रभु पाएको चाहिँ 2006मा हो। 2006मा हो। प्रभु पाउनुको कारण धेरै छ। अब कतिले बिमार भएर पाउँछ, कतिले त्यस्तै गरिब अवस्था भएर पनि पाउँछ, कतिले भन्ने गर्छ विश्वासी क्रिस्चियनहरूलाई चाहिँ पैसा दिएर क्रिस्चियन बनाउँछ भन्छ। तर म चाहिँ त्यो भएर होइन, म चाहिँ एउटा साँचो परमेश्वर उद्धारकर्ता र मुक्तिदाता, हामीहरूलाई मुक्ति दिनुहुने, हाम्रो पाप क्षमा गर्नुहुने भनेर चाहिँ हामीले चिनेको कारणले गर्दा चाहिँ मैले ग्रहण गरेको। अन्त अहिलेसम्म म खुसी छु, आनन्द छु, अन्त प्रभुमा रमाइरहेको छु अहिलेसम्म। प्रभुले अहिलेसम्म दिनुभएको जीवन, आयुदान, धेरै प्रशस्तको जीवनहरू छ। यो होइन, यसको धन सम्पत्ति जीवन मलाई दिनुभएको छ। सबसे बेस्ट जीवन चाहिँ मलाई, मेरो परिवारलाई दिएको छ जस्तो लाग्छ। त्यही हो, प्रभुलाई पाउनु कारण चाहिँ आनन्द छ।
हजुर, तपाईँले भन्दै गर्दा ठ्याक्कै मलाई पनि हामीले प्रभु पाएको याद आयो। तपाईँ त हामीभन्दा निकै सिनियर हुनुहुँदो रहेछ प्रभु पाउनुमा। 2006 भनेपछि लगभग 19 वर्ष भएछ। हामीले चाहिँ 2011 6 फेब्रुअरीदेखि प्रभुलाई पाएको लगभग 13-14 वर्ष जस्तो हुँदैछ। अनि तपाईँले भन्दै गरेको कुरा अहिले हामीलाई एउटा भनौँ न है, ब्लेम लाउने गर्छन् कि इसाई भएपछि चाहिँ पैसा दिने कुरा गर्छ या अरू कुराहरूमा है लोभ देखाउँछ भनौँ न, लोभ देखाएर चाहिँ इसाई बनाउँछ भने। 2006 भनेपछि त धेरै दुःखको समय थियो है। फेरि अब तपाईँ यहाँ बस्नुभएको 2006देखि हो, अहिले पनि यहाँ है अलिकति टाढै छ। त्यतिखेर दुःख हुँदाखेरि पनि भनेपछि तपाईँले कुनै लोभले गर्दाखेरि प्रभुलाई पाउनुभएको चाहिँ होइन?
एकदम राम्रो कुरा सोध्नुभयो। अन्त यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब यो पैसा दिएर चाहिँ एउटा विश्वासी हुनु, बनाउनु भन्ने चाहिँ यो चाहिँ एउटा ब्लेम मात्रै हो। यो चाहिँ होइन कि पैसा दिएर क्रिस्चियन बनाउनुपर्छ, प्रभुमा आउनुपर्छ भन्ने कुरा होइन। भन्यो होला कति जग्गामा त्यस्तो अवस्था, तर हामीहरूलाई चाहिँ यति हो, हामीलाई चाहिँ प्रभुको सुसमाचार सुनाउनु आउनुभएको थियो। अन्त जब सुसमाचार सुन्यौँ हामीले, त्यो टाइमदेखि नै हामीलाई निर्णय गऱ्यौँ कि अब हामी चाहिँ यतिकै बसेर हुँदैन। अन्त हाम्रो आत्मा चाहिँ त्यसै नष्ट भएर जानु हुँदैन। हाम्रो शरीर चाहिँ, एउटा आत्मा चाहिँ अविनाशी छ भनौँ न, न जल्दा जल्छ, न डढ्दा डढ्छ, न के हुने हो। तर हामीले चाहिँ आत्माको फिक्री गऱ्यौँ। अब हामी चाहिँ प्रभुमा ग्रहण गर्नुपर्छ, उद्धार र मुक्ति चाहिँ प्रभुमा छ भनेर। तर हामीलाई कुनै पनि पैसा रुपियाँ दिएर चाहिँ हामीलाई बनाएको होइन। हामी चाहिँ हाम्रो खुसी, हामीले प्रभुलाई चिनेको कारणले गर्दा चाहिँ हामी प्रभुमा ग्रहण गरेको, प्रभुलाई चिने पछ्याएको अहिलेसम्म भनौँ न।
हजुर है, तपाईँले भन्दै गर्दाखेरि यो सहयोगको कुरालाई तपाईँले अलिकति जोड्नुभयो। मलाई पनि मजा लाग्छ है। अब मैले पनि विभिन्न ठाउँमा गएर सेवकाई गर्ने मौका पाएँ, सानो उमेरमा भए पनि। अनि हुँदै गर्दा सहयोग हामीले विभिन्न ठाउँमा गरिन्छ है। अनि सहयोग गर्दै गर्दा अहिले भारतवर्षमै हेर्दाखेरि पनि, विश्वव्यापी हेर्दाखेरि पनि स्कुल, हस्पिटल, कलेजहरूदेखि लिएर इत्यादि कुरा क्रिस्चियनहरूले अथवा है प्रभु येशूलाई मान्ने व्यक्तिहरूले नै खोलेका जस्तो पाइन्छ। सिक्किमको इतिहास हेर्दै गर्दाखेरि सिक्किमको स्कुलहरू पनि क्रिस्चियन समाजहरूले नै कतिवटा जग्गामा फिनिस मिसनरीहरूले नै खोलेको भन्ने कुराहरू पनि स्कुलको इतिहासमा पाइन्छ। अनि हुन पनि हो है, मदर टेरेसा हामीले सुनेको, नाम सुनेको, उहाँले पनि इन्डियामा आएर एउटा ट्रस्ट खोलेर है, एउटा भनौँ न धेरै व्यक्तिहरूलाई उद्धार गर्नुभएको छ। तर त्यहाँ धेरै मानिसहरूले अहिले पनि त्यसको सुविधाहरू प्राप्त गरिरहेका छन्, तर ती मान्छेहरू प्रभुलाई पाएका छैनन्। तर उल्टा ती सुविधा दिने व्यक्तिहरूलाई मान्छेहरूले टर्चरहरू गरिरहेका हुन्छन्। त्यसले गर्दै गर्दा कतिपल्ट हामीले सेवा हुन्छ है, सेवा गरिन्छ, तपाईँले पनि जीवनमा धेरैलाई सेवा गर्नुभयो, तर मान्छेले आफ्नो सेवा पुगिसकेपछि चाहिँ फलानुले मलाई यस्तो दिएर है, पैसा दिएर क्रिस्चियन हुँ भन्यो या अन्य कुरा गर्नु भन्यो भनेर चाहिँ भन्ने गर्दछन्। अनि यो खुसी लाग्यो। अनि यहाँ हाम्रो भेना साहब चाहिँ धेरै मेहनती हुनुहुन्छ। उहाँले है हिजोसम्म तपाईँले देख्नुभयो सिमीलाई थाङ्ग्रा हालेको, रमाएको, उफ्रिएको, अनि यो सबै कुरा चाहिँ उहाँ आनन्द गर्नुहुन्छ है, मजा लिनुहुन्छ। अनि यहाँ छौँ हामी दुईजना है, मेरो आत्मिकी भेना हुनुहुन्छ, म उहाँलाई भेना भन्छु, अनि आत्मिकी भेना हुनुहुन्छ। अनि त्यसले गर्दै गर्दा हामी विभिन्न विषयहरूमा बात माऱ्यौँ। अनि बात मार्दै गर्दा उहाँकोमा 2006मा त्यस्तो आय स्रोतहरू थिएन, तर पनि उहाँलाई एउटा चाहिँ थाहा थियो। उहाँले अघि भन्नुभयो आत्मा अविनाशी हुन्छ अनि आत्मा एक दिन मर्छ, ए सरी शरीर मर्छ, अनि शरीर मर्दै गर्दाखेरि आत्मा चाहिँ कहिल्यै मर्दैन। अनि त्यो आत्मा नमरेको कारण चाहिँ त्यो आत्माले बाटो पाउनु अथवा अनन्तता पाउनु चाहिँ केवल येशू हुनुहुन्छ भनेर उहाँले ग्रहण गर्नुभयो। अनि उहाँ पेसामा चाहिँ चालक हुनुहुन्छ, उहाँ आफ्नै गाडी छ है। अझै उहाँ अब भविष्यमा उहाँले अझै ठुलो ठुलो गाडीहरू किन्नुहुनेछ है, लग्जरियस। हुन अहिले लग्जरियस गाडी छ र नि अब अलिक महँगो दामको भनौँ न है, अलिक महँगो दामको उहाँले भविष्यमा किन्नुहुन्छ। अनि यो छ उहाँको एक छोरा अनि एक छोरी हुनुहुन्छ। अनि भाइ भानिज पुकार काम गर्नुहुँदैछ सानोतिनो भए पनि। अनि बहिनी भान्जी चाहिँ पढ्नुहुँदैछ। अनि यो विषयमा भेना संसारभरि रहेका विश्वासीहरूलाई सानो के सन्देश दिन चाहनुहुन्छ यसो?
सन्देश हाम्रो विश्वासीहरूलाई के भन्छु भने, हामीले एउटा विश्वासीहरूले भजन गाउँदा मात्रै एउटा सुखमा होस् चाहे दुःखमा होस् भन्ने एउटा भजन गाउने गर्छ। अन्त हामी विश्वासी भएको कारणले गर्दा चाहिँ हामी यसमा मात्रै होइन है, हामी हरेक परिस्थितिमा पनि रमाउनुपर्छ। अन्त सुखमा मात्रै प्रभुलाई धन्यवाद दिने, दुःख हुँदाखेरि चाहिँ प्रभुलाई त्याग्ने, मलाई दिएन, प्रभुले हेरेन मलाई, प्रभुले आशिष दिनु भएन भन्ने होइन। हामीले चाहिँ हरेक पल हरेक क्षण चाहिँ हामी जस्तै हुँदा परिस्थिति आउँदा पनि प्रभुलाई चाहिँ त्याग्नु हुँदैन, प्रभुको प्रेमलाई चाहिँ बुझ्ने हुनुपर्छ। अन्त त्यही भन्छु म, अब विश्वासीहरू भएपछि चाहिँ तपाईँहरूले विश्वासी भएपछि चाहिँ दुईटा नाउँमा चाहिँ खुट्टा हाल्नु हुँदैन है, ब्यालेन्स मिलाउनु सक्दैन। अन्त अर्को कुरा चाहिँ म भन्छु, अब एउटा मालिकले चाहिँ, एउटा नोकरले चाहिँ दुईटा मालिकलाई चाहिँ कहिले खुसी तुल्याउनु सक्दैन भन्छ। एउटा दुखी हुन्छ, एउटा खुसी हुन्छ भन्छ। तर हामी विश्वासी भएपछि चाहिँ उता पनि ठिकै यता पनि ठिकै हुनु हुँदैन। हाम्रो लक्ष्य चाहिँ के हो, हामीले चाहिँ कसलाई चिनेको छौँ, हामी चाहिँ के कारण प्रभु पाएको भनेर चाहिँ एउटा त्यो स्थिरतामा चाहिँ बस्नु पर्यो। म चाहिँ त्यही भन्छु होइन, आशिष चाहिँ त्यही हो।
एकदम राम्रो उहाँले कुरा भन्नुभएको छ। हुन्छ, प्रभुले तपाईँहरू सबैजनालाई धेरै मात्रामा आशीर्वाद दिनुभएको होस्। हुन्छ, जय मसीह।
जय मसीह।